बेहोसीको अवस्थामा ढलिरहेका श्रीमानलाई स्याहार सुसार गरेर बसिरहेकी थिइन् भुन्टी। तर बिचरा भुन्टीको जिन्दगीमा ससुरा गाउँबाट आउने बित्तिकै भुइँचालो आए जत्तिकै राम्रो कर्म गरे निकै राम्रो फल पाइन्छ भन्थे, हो रहेछ। त्यो अवस्थामा भुन्टीलाई सबैले गाली गरिरहेको र अपहेलना गरिरहेको सारा कुरा देखेपछि भुपेन्द्रका बा अर्थात् ससुरा बाको भने मनले मानेन। छोरी भन्दा धेरै माया गरेर राखेकी बुहारीलाई त्यहाँ नोकरलाई भन्दा धेरै काम लगाइन्थ्यो र नोकरलाई भन्दा धेरै हेपिन्थ्यो। त्यो सारा कुरा देख्न सकेनन् भुपेन्द्रका बाले। भुपेन्द्रलाई लिएर भुन्टीलाई माग्न जाँदा गरेका बाचा कसमहरू र उसलाई दिएका वचनहरू पुरा गर्न नसकेका भुपेन्द्रका बाले भने अब भुन्टीलाई यहाँ राख्यो भने अरू धेरै झन् साह्रो तनाव दिनेछन् यिनीहरू। त्यो तनाव दिन दिनदिनै खप्न लगाउनुभन्दा बरु भुन्टीलाई त्यो घरबाटै जान अनुरोध गरे राम्रो हुने रहेछ भन्ने कुरा निकै कुरा बुझेर र महसुस गरेर मात्र भुन्टीलाई त्यो घर छोडेर जान भनेका हुन् ससुरा बाले। र भुन्टीले पनि गलत सोचिरहेकी पक्का पनि हुन सक्छ, तर बिचरा ससुरा बुहारी बुहारीको दर्जामा राख्न नसकेको र छोरीलाई छोरीको दर्जामा राख्न नसक्दा भुन्टी जस्ती इमान्दार बुहारीले यो दुःख भोग्नु परिरहेको छ भन्ने कुरा महसुस गरिरहेका छन्। आफ्नै छोरा गतिलो नभएपछि बुहारी यति राम्री पर्दा पनि सम्हालेर राख्न सकिएन। कतिसम्म दुःख छ भन्दै आफूलाई आफै धिक्कार मानिरहेका थिए। बुहारी, तिमीलाई मैले बुहारीको रूपमा होइन छोरीको रूपमा हेरेको थिएँ। यो जन्ममा यस्तै भयो, अर्को जन्ममा मेरी छोरी भएर आउनु। यो जन्ममा दिन नसकेको तिम्रो दर्जा र तिमीलाई माया अर्को जन्ममा छोरी भएर आएपछि अवश्य दिनेछु। यो चोटिलाई मलाई पनि माफ गरिदेऊ है भन्दै मनमा नै आँखाभरि आँसु बनाएर सोचिरहेका हुन्छन्। र भुन्टीको पनि अब ससुरा बाले नै जा भनिसकेपछि अर्को विकल्प हुँदैन। अब नभएपछि भुन्टीले गर्ने के त, अब जे हुन्छ राम्रैको लागि हुन्छ भनेर होला सायद भुन्टीले आफ्नो ससुरासँग विदाईका हातहरू हल्लाउँदै शिर झुकाएर निहुराएर ससुरालाई ढोगेर त्यहाँबाट बाटो लाग्छिन् र आफ्नो श्रीमानको पनि खुट्टामा समाउँदै दुईटै खुट्टालाई ढोगेर त्यहाँबाट भुन्टी आफ्नो गन्तव्यतर्फ लाग्छिन्। पाइलाहरू अघि बढ्दै थिए। मन भुपेन्द्रको मायाप्रति झन्झन आकर्षित हुँदै थियो। तर ससुराले बोलेका शब्दहरूले भुन्टीलाई रोकिन बाध्य गराएन, अघि बढ्न बाध्य गराइरहेको थियो। भुन्टीका ससुरा कति महान सोच भएका रहेछन्। छोरी जस्ती बुहारीमाथि सदाबहार अपहेलना भइरहेको र भुन्टीले धेरै दुःख पाइरहेको देखेपछि भुपेन्द्रका बाको मन थाम्न सकेनन्। त्यही भएर आफ्नी बुहारीलाई घरबाट निस्केर जाऊ, तिम्रो भविष्य धेरै लामो छ, यिनीहरूको पछि लाग्दा तिम्रो भविष्य धेरै बिग्रिने छ र तिमीले धेरै अझै पनि दुःख पाउनेछौ। म हुँदा त यस्तो भइरहेको छ, म नहुँदा झन् तिमीलाई कति धेरै हेप्थे होलान् भन्दै भित्रभित्रै मनमा नै सोचिरहेका छन्। राम्रोसँगले जाऊ बुहारी भन्दा भुन्टीले पक्कै मान्दिनन् भन्ने कुरा उहाँलाई थाहा थियो। त्यही भएर नै आज भुपेन्द्रका बाले जबरजस्ती जस्तै भुन्टीलाई निकाल्न बाध्य भए, किनकि भुन्टीको चित्त नदुखाइन्जेलसम्म अर्थात् सबैभन्दा धेरै माया गर्ने ससुराले नै घरबाट जाऊ नभनिन्जेलसम्म भुन्टी घर छोडेर जानेवाला भने कदापि थिएनन्। तर त्यो सारा कुरा बुझ्दा बुझ्दै पनि भुपेन्द्रलाई भुन्टी आवश्यक छ भन्ने कुरा थाहा पाउँदा पाउँदै पनि त्यो घरमा मान्छेको स्वरूप भए पनि, मान्छेको जस्तो बानी बेहोरा नभएका सबै भए पनि भुन्टी एउटा इमान्दार र असल छिन् भन्ने कुरा ससुराले बिर्सेका थिएनन्। त्यही भएर यति राम्री र राम्रो सोच भएकी मान्छेलाई यिनीहरूको बीचमा राखेर दुःख दिलाउनु हुँदैन र उसलाई हामीले आजाद छोडिदिनुपर्छ, खुल्ला पन्छी झैँ आकाशमा उड्न दिनुपर्छ भन्ने ससुरालाई लागेको हो। कति धेरै बुझ्ने र कति माया गर्दा रहेछन् भन्ने कुराको प्रमाण यहाँबाट पनि प्राप्त हुन्छ, किनकि भुन्टीले सधैँ आफ्नो सारा परिवारहरूलाई सम्मान, व्यवहार र माया गर्थिन्। तर ऊमाथि सदाबहार आइलाग्ने र जाइलाग्ने गर्न थालेपछि बल्ल मात्र भुन्टीले पनि आफू एक्सनमा उत्रिन थालेकी थिइन्। तर अब भने सदाको लागि नै घर छोडेर गएकी छिन्। तर भुपेन्द्रलाई पनि निकै चित्त भने दुखिरहेको छ। बोली नआए पनि आफ्नो खुट्टामा निधार राख्दै खुट्टा ढोगेर निस्किएकी श्रीमती फर्केर आउँछिन् भन्ने आश त भुपेन्द्रले पनि गरेका छैनन् होला। त्यही भएर बोली आउन सक्ने भएर बोली फुट्ने भए रोक्थे र भुन्टीलाई नजान अनुरोध गर्थे भन्ने उसलाई लागिसकेको भने पक्कै छ। तर उसको बोली आएको छैन। विगतमा भुन्टीलाई दिएको ती दुःखहरू र कष्टहरू सम्झिएर बसिरहेका छन् र यता जुन केटीको लागि भनेर जिन्दगीभरि अब बिहे गर्दिन, ऊ जबसम्म बिहे गर्न राजी हुन्छन् त्यतिखेर मात्र बिहे गर्छु भन्दै स्कुल पढाउन थालेका एक टिचरले भने भुन्टीलाई त्यो अवस्थामा देख्दा अचम्ममा परेका रहेछन्। अब भुन्टीलाई कसरी हुन्छ आफ्नो बनाउनु छ र त्यति धेरै माया गर्ने बा र आमालाई छोडेर कस्तो केटासँग गएकी रहेछिन् त्यो थाहा पाउनु छ भन्दै हिँडिरहेका छन्। अब के भुन्टी र ती टिचर एक हुन्छन् होला त? भुन्टीको दुःख देख्न नसकेपछि भुन्टीका ससुराले छोरी जस्तै गरेर राखेकी बुहारी भुन्टीलाई घरबाट जान बाध्य गराए। त्यो छोरीलाई अर्थात् ती बुहारीलाई दिएको दुःख र तिनीहरूले हेपेको देख्दा अब भुन्टीको भविष्य यहाँ छैन र उसको दुःखमा साथ दिन सकिन भने म ससुरा भएर उसको हरेक कुरालाई पुरा गर्न त सक्दिनँ। आफ्नो त छोरा छोरी र परिवारै नालायक भएको छ र यति राम्री बुहारी मेरो भाग्यमा रहेनछ र म अबदेखि उसलाई यो दुःखबाट मुक्त गराउनु छ भने अब भुपेन्द्रको पनि खासै खासै होस फर्केर आउला जस्तो छैन र भुन्टीलाई यो अवस्थामा मैले यहीँ रोकेर राखेँ भने म जतिको स्वार्थी कोही पनि हुने छैन। त्यही भएर भुन्टी तिमी यहाँबाट जानुपर्छ भन्ने उसलाई मनमा नै लागिसकेको थियो। र ससुराको त्यो माया भनौँ अर्थात् भुन्टीलाई यो अवस्थामा बाहिर निकाल्न खोजेको भनौँ या जे भने पनि ससुराले भुन्टीको उद्धारका लागि निकै ठुलो परित्याग भने गरेका छन्। र भुन्टी घरबाट निस्किएको कुरा भने सारा परिवारलाई थाहा छ, तर भुपेन्द्रलाई भने महसुससम्म पनि भएको छैन। आखिर किन यति धेरै निर्दयी बनेर आए ससुरा भन्ने कुरा भुन्टीले महसुस गर्न पाउँदा नपाउँदै आफू रोडमा पुगिसकेको कुरा उसले महसुस गरिन्। घरबाट निस्किँदा सबै मान्छेको अनुहारमा खुसी थियो, ससुराको अनुहारमा खुसी थिएन। आँखाभरि आँसु बनाउँदै ससुराले छोरी विदाई गरे झैँ गरेर विदाई गरिरहेका थिए। ससुराको अगाडि दुई हात जोडेर विदाईका हातहरू हल्लाउँदै भुन्टी आफ्नो श्रीमानको कोठातर्फ लम्किएकी थिए। श्रीमानको कोठामा पुग्दा श्रीमान मरतन्न अवस्थामा अर्थात् बेहोसीको अवस्थामा ढलिरहेका र केही समय आफ्ना आँखाका आँसुहरू रोक्न नसकेर रुँदै आँखाभरि आँसु बनाउँदै श्रीमानका ती कोमल खुट्टाहरूमा आफ्नो शिर राख्दै, तपाईँ र मेरो गन्तव्य यहीँसम्मको मात्र रहेछ। अब तपाईँ र म अलग हुनुपर्छ भन्ने कुरा सबैबाट पहिलादेखि नै चाह थियो, तर आज बाउ समान ससुरा बाले पनि मलाई घरबाट जान अनुरोध गर्नुभयो। म जस्तो सुकै अवस्थामा पनि उहाँको कुरा कहिले काट्न सक्दिनँ र उहाँलाई म कहिले नराम्रो गर्न सक्दिनँ। त्यही भएर म तपाईँ र मेरो यात्रालाई यहीँ अन्त्य गर्दै तपाईँबाट धेरै टाढा जाँदैछु र मलाई खोज्ने कोसिस नगर्नुहोला भनेर आफूसँग भएका केही पुराना कपडाहरूको पोको बोकेर भुन्टी भर्याङबाट झर्दै हुन्छन्। भर्याङबाट झरिरहेकी भुन्टीलाई देखेर उसको जेठानी र नन्द भने निकै नै खुसी हुन्छन्। तर भोलि भुपेन्द्रको होस आयो भने र भुन्टी खोज्दा भेटेन भने त्यो बेला भुपेन्द्रले भाँड भैलो गर्ने भने पक्कै हो। बिचरा भुन्टीलाई गाउँबाट आएका ससुराले घरबाट निस्किन लगाए। आखिर किन त्यसो गरे होला भन्ने कुरा भने उसैलाई मात्र थाहा छ, किनकि उसले महसुस गरिसकेका थिए कि परिवारले बिचरा भुन्टीलाई कति दुःख दिएका थिए र कति यातनाहरू दिएका थिए। अहिले भुपेन्द्रको त्यो हालत हुँदा पनि भुन्टीले यति धेरै सेवा गरिराख्दा आफ्नै जेठानीबाट अपहेलना सहिरहेको र उसले गाली खाइरहेको देखेपछि भुपेन्द्रका बाको मन मानेन। त्यही भएर भुपेन्द्रका बाले भुन्टीलाई सल्लाह गर्नु छ, कोठामा आऊ है भनेर तल बोलाए। छतमा पिङमा झुन्डिरहेकी भुन्टीमाथि भुपेन्द्रकी भाउजू एक्कासी खन्निरहेको देखेपछि ऊ पनि अचम्ममा परे। सबै त त्यस्ता छैनन् होला परिवारमा भन् ठानेका थिए उसले, तर जेठी बुहारी पनि त्यस्तै टाइपकी निस्किसकेपछि उसको मनले थामेन र भुन्टीलाई तल कोठामा बोलाएर अब बुहारी तिमीले जे जे गर्नु गरिसक्यौ र भुपेन्द्रले पनि जति दुःख दिनु दिइसक्यो, यो परिवारमा तिमीलाई कसैले सहन सकेन र तिम्रो कारणले धेरै कुराहरू भए र तिमी अब यो घर छोडेर जानुपर्छ र तिमी यहाँ बसेर खासै फाइदा छैन र तिमीलाई यहाँ बसिन्जेलसम्ममा यिनीहरूले के के गर्छन् थाहा छैन। तिमी जत्तिकै बुहारी त म अब पाउँदिनँ, तर भुपेन्द्रको मैले अर्कै बिहे गर्ने प्लान बनाइसकेको छु र अब तिमी यहाँबाट जानै पर्छ बुहारी भन्दै भन्न थाले। त्यो सारा कुरा सुनिसकेपछि भुन्टीको मन एकदमै आत्तियो। आँखाबाट आँसु रोकिएनन्, तर सँगै भएकी नन्द र जेठानी भने मुस्कुराइरहेका थिए, खुसी भइरहेका थिए। त्यो सारा कुरा देख्दा भुपेन्द्रका बाको आँखाबाट आँसु रोकिएका थिएन, तर पनि आफ्नी बुहारीलाई विदाई गर्न खोजिरहेका थिए। आखिर किन त्यसो गरिरहेका छन् र किन त्यसो गरिरहेका थिए? कतै भुन्टी र त्यो केटा ठोकिएर पहिला भुन्टी त्यो केटा माग्न जाँदा भुन्टीले घरबाट लखेटेकी थिइन्। ती कुराहरू सारा सम्झिएर भुपेन्द्रका बाले भुन्टीलाई त्यसो घरबाट निकालेका त होइनन्, सायद हुन सक्छ। र भुन्टीले पनि प्रश्न गर्छिन्, त्यो तपाईँहरूले अब भुपेन्द्रको बिहे अर्थात् उहाँको बिहे अरू कसैसँग गराउँदै हुनुहुन्छ भने चाँडो गराइदिनुहोस्, उहाँ आउनु भएर र राम्रो काम गर्नुभएछ भने म आफै छोडेर जान्छु र म उहाँसँग कहिले पनि बस्ने छैन भन्दै माफी माग्छिन्। तर भुपेन्द्रका बाले भने धेरै कुरा मिलाउनुपर्छ, बिहे जस्तो कुरा भन्ने बित्तिकै कहाँ हुन्छ, हामीले तर केटी खोजेर तयार पारिसकेका छौँ, तिमी यो घर छोडेर गइहाल। त्यति भनिसकेपछि भुन्टी छाँगाबाट खसे झैँ भइन्। बिचरा भुन्टीले कति धेरै आश गरेकी थिइन् आफ्ना ससुराबाट, तर ससुराको त्यो शब्दहरू सुन्न नसकेर भुन्टीले अब घर छोड्न बाध्य हुनु पर्यो र ससुरासँग माफी मागिन्। श्रीमानको खुट्टा ढोग्दै अब चाँडो निको हुनुहोस् र म तपाईँलाई छोडेर सदाको लागि जाँदैछु र यो सारा परिवारलाई त्याग्दैछु भन्दै त्यहाँबाट आफूसँग भएका केही लत्ता कपडाको पोको बोकेर भुन्टी बाहिर निस्किँदै थिइन्। माथि कौसीबाट नन्द र भाउजू अर्थात् जेठी बुहारी र आफ्नै भुपेन्द्रकी बहिनी भूमिका भने खुसी हुँदै भुन्टीलाई बाई बाई गरिरहेका थिए। तर भुन्टीको जाने ठाउँ कहीँ थिएन। तर पनि भुन्टीका कदमहरू अघि बढ्दै थिए, भुन्टीका पाइलाहरू रोकिँदै थिए, पछाडि हेर्दै थिए, कसैले रोकिदिए हुन्थ्यो जस्तो लाग्दै थियो। तर पनि भुन्टीलाई कसैको आवाज नसुनेपछि आफ्नो पाइलाहरू अगाडि बढाउँदै थिइन्। अब भुन्टी कहाँ जान्छिन् होला र यो अवस्थामा भुन्टीले के गर्छिन् होला भन्ने थाहा छैन। अब भुन्टीको जिन्दगी के हुने हो त्यो पनि थाहा छैन।
के साँच्चीकै भुपेन्द्रको होस आएकै हो त? किन भुन्टीको मुहारमा यति धेरै खुसी देखिएको छ? आखिर भुन्टीले किन के थाहा पाइन् र उसलाई धेरै खुसी मिल्यो र भुन्टीको अनुहार निकै खुसी र हँसिलो देखिएको छ? आखिर भुन्टीले यतिन्जेलसम्म श्रीमानको सेवा गरेको चाँडै नै सफल भएकी हुन् त र भुन्टीले अब आफ्नो श्रीमानको साथ छोडेर जान्छिन् होला त? त्यो थाहा पाउन भने यो पुरा भिडियो हेर्न नबिर्सिनुहोला। के भइरहेको छ र कस्तो भइरहेको छ भन्ने कुराको मिठो जानकारीका साथ हामी तपाईहरूसँग सधैँ रहिरहने नै छौँ। हो दर्शकवृन्द, भुन्टी अब घर फर्किँदै थिइन्। सामान किनेर आफ्नो किचनमा चाहिने सामानहरू सकिएको भन्दै जेठानीले भुन्टीलाई सपिङ गर्न लिस्ट र पैसा सहित दिएर पठाउँछिन्। तर पैसा दिँदा पनि नाफा खाने र उब्रेको पैसा राख्ने काम गरिस् भने भन्दै धम्काउँदै भुन्टीलाई पठाएकी हुन्छिन्। र तिमीहरूमा जति दिमाग छ नि त्योभन्दा डबल दिमाग बोकेकी मान्छे हुँ म, र कसैको एक रुपियाँ खानु पनि छैन र राख्नु पनि छैन। जति आउँछ त्यति लिएर आउँछु र जति फिर्ता हुन्छ त्यति सबै तिमीहरूकै लागि दिन्छु। म त्यति साह्रो निर्दयी र पैसाको लोभी र तिमीहरू जस्तो सम्पत्तिको पछि लाग्ने मान्छे होइन। र तिमीहरूलाई अब त थाहा हुनुपर्ने हो कि म कस्तो खालको मान्छे हुँ भन्ने कुरा। न म श्रीमानको सम्पत्तिको लोभमा आएकी हुँ, न श्रीमानलाई खुसी बनाएर परिवारबाट सम्पत्ति लिन भनेर आएकी हुँ। म त केवल आफू श्रीमती भएको कर्तव्य निभाउन मात्र आएकी हुँ। उहाँलाई ठिक भइसकेपछि तपाईँले जा भन्नै पर्दैन।
म आफ्नो तरिकाले यहाँबाट निस्किएर जान्छु र मलाई केही दिनु पनि पर्दैन र चाहिएको पनि छैन। मलाई दाइले चोलो र फरिया किनेर ल्याइदिनु भयो भन्दैमा तपाईँ दाइसँग रिसाइहाल्ने चाहिँ नगर्नुहोला, किनकि यति धेरै दिनदेखि एउटै मात्रै कपडा लगाएर बसिरहेकी बुहारीलाई देखेपछि दाइले माया गरेर एकजोर कपडा ल्याइदिँदा तपाईँले यस्तो खालको हरकत र व्यवहार गर्दै हुनुहुन्छ, यो कदापि राम्रो होइन भन्दै गर्दा तैँले मलाई सिकाइराख्नु पर्दैन, देश विदेश घुमेको र तँभन्दा धेरै पढेको मान्छे हुँ म, तँ जस्तो अनपढ गवारहरूले मलाई अर्ती दिने होइन भन्दै भुन्टीमाथि नै उल्टै चाइ लागिरहेकी हुन्छन्। हुन त भुन्टीको जतिको दिमाग भइदिएको भए, भुन्टीले जति हरेक कुरा बुझिदिएको भए आज त्यो परिवारका सारा सदस्य एकदमै खुसी रहन्थे। तर त्यो घरमा त एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई आरोप प्रत्यारोप लगाउँदा लगाउँदै कोहीसँग कोही जित्न नसकेपछि सबै परिवारै भुन्टीसँग खनिएका हुन् र भुन्टीलाई एक्लो बनाएर निकै पेल्न खोजेका हुन् र भुन्टीको जिन्दगी बर्बाद पार्न पनि खोजेका हुन्, तर सकेनन्।